शान हाम्रो जिउँदो रगत सरियो यो शान हाम्रो।
यो त्यही सिन्धुली गढी हो जहाँबाट विक्रम सम्वत 1824मा गोर्खाली फौजले करिब 2400 अंग्रेज फौजहरूलाई हाताहात गरी पराजित गरेका थिए, जसको कारण सिन्धुली गढीले नेपालको इतिहासको पानामा सुनौला अक्षर कोर्न सफल भएको छ। त्यसैले सिन्धुली गढीलाई नेपालीहरूको गौरव र नेपालीहरूको शान मानिन्छ। यिनै कुरालाई मध्यनजर गर्दै विक्रम सम्वत 1824 कार्तिक 24 गतेलाई स्मरण गर्दै 2067 कार्तिक 24 गते सिन्धुली गढीमा राष्ट्रिय झण्डा फहराएर आफ्नो पूर्वजहरूको सम्मान गरिएको छ। सिन्धुली जिल्लाको जति ऐतिहासिक महत्व रहेको छ त्यति नै प्राकृतिक रूपमा पनि सौन्दर्य रहेको छ। सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडी बजार जिल्लाको महत्वपूर्ण व्यापारिक केन्द्रको रूपमा पनि रहेको छ। प्राकृतिक सम्पदामा सिन्धुली धनी छ। जिल्लाको कुल क्षेत्रफलको 64.46% भूभाग वन जंगलले ढाकेको हुनाले र समुद्री सतहबाट 168 मिटरदेखि 2797 मिटरसम्मको उचाइमा रहेकोले उचाइ अनुसारको भिन्न हावापानी, भिन्न मौसम पनि यहाँ पाइन्छ। यस जिल्लाको सीमा क्षेत्र हुँदै बहेका नदीहरूमा पश्चिममा बागमती, पूर्वमा तावा र उत्तरमा रोसी र कोशी नदी अटुट रूपमा बहेका छन्। यसैगरी महाभारत पहाड र चोरी क्षेत्रबाट निस्केका कमला, चन्दाहा, गढेउली, कोखाजोर, मरिन आदि थुप्रै नदीहरू यहाँ रहेका छन्। देशको अन्य स्थानहरूको जस्तै यस स्थानमा पनि विभिन्न जातका मानिसहरूको आफ्नै संस्कार, संस्कृति र रीतिरिवाजमा रही जीवनयापन गर्दै आएका छन्। जिल्लामा क्षेत्री बाहुनको अतिरिक्त बहुसंख्यक तामाङ समुदायहरू, आदिवासी हायु समुदाय, सीमान्तकृत माझी समुदायहरू र आदिवासी दनुवार जातिको सदियौंदेखि बसोबास रहँदै आएको छ। आदिवासी दनुवार जातिहरू यस जिल्लाको मरिन खोला तथा कमला नदी किनारमा 20,000को हाराहारीमा बसोबास रहेको छ। अति नै मिलनसार र सोझा जातिको रूपमा यो जातिलाई लिइन्छ। नदी खोलामा माछा मार्ने तथा किसानी पेसा प्रमुख रहेको दनुवार जातिहरू पछिल्लो समयमा अन्य पेसातर्फ पनि अग्रसर भएको देखिन्छ। हिन्दू धर्म मान्य भए तापनि प्रकृतिको पूजा यिनीहरूले गर्ने भएकोले प्रकृति पुजारीको रूपमा यिनीहरूलाई लिन सकिन्छ।
हाम्रो जस्तो लुवासुरलाई मान्ने, पञ्चकन्या मान्ने, मरिनलाई मान्ने, बागमती माई, ज्ञानेश्वर भनेर चाहिँ उनीहरू पुकार गरिकन अनि यसो कुखुरा सुखुरा बोकाहरू चढाउने, त्यसको नाममा चाहिँ राख्ने अनि त्यो बिरामी बिसेक हुने त्यो चाहिँ त्यसको चाहिँ ऊ छ विशेषता।
सिन्धुली जिल्लाको राजनैतिक, ऐतिहासिक तथा धार्मिक महत्व बोकेको स्थलहरूमध्ये सिन्धुली गढी एक महत्वपूर्ण स्थल हो। सिन्धुली माडीबाट बीपी राजमार्ग हुँदै 20 किलोमिटरको दूरीमा महाभारत पर्वतमा सिन्धुली गढी रहेको छ। पटक पटक काठमाडौँ आक्रमण हुँदा यही नाकाबाट शत्रुहरू आउने भएकोले काठमाडौँका तत्कालीन शासक जयस्थिति मल्लले विक्रम सम्वत 1411 र 1452को बीचमा निर्माण गरेको अनुमान गरिएको छ। समुद्री सतहबाट 1300 मिटरको उचाइमा अवस्थित सिन्धुली गढी ऐतिहासिक गाथा बोकेको चिसो हावापानी, मौसम सफा रहेको बेलामा तराईका मनोरम दृश्यहरूको अवलोकन गर्न सकिने र यहाँबाट विभिन्न हेम श्रृङ्खलाहरूको दृश्यको अवलोकन गर्न सकिने एक ऐतिहासिक रमणीय स्थल हो।
सिन्धुली गढी अत्यन्त ऐतिहासिक र चाहिँ नेपालीको गौरव बोध गर्ने खालको चाहिँ ऐतिहासिक गढी हो त्यो, किनभने त्यहाँबाट अंग्रेजको फौजलाई पनि बहादुर नेपालीहरूले फिर्ता गरेको भनेर त्यसको ऐतिहासिक तथ्य छ। सिन्धुली गढी दरबार पुरानो भग्नावशेष अलि एकदम जीर्ण अवस्था पुगिसकेको दरबार छ। केही समय पहिला त अत्यन्त राम्रो दरबार थियो, त्यसलाई संरक्षण गरेर सम्वर्धन गरेर त्यो पुरातात्विक दृष्टिकोणले नै त्यही पुरानो अवस्थामा फर्काउनेतर्फ केन्द्रसँग अनुरोध गरेका छौँ, पहल गरिराखेका छौँ। हामी सिन्धुली माडी र सिन्धुली गढीको हावापानी हेर्दाखेरि ज्यादै फरक छ। गर्मीमा हामी बसिन सक्ने, यहाँ गर्मी भयो भने हामी एकैछिन यहाँ आधी घन्टामा हामी सिन्धुली गढी पुग्छौँ। त्यहाँदेखि अत्यन्त एउटा शीतल अनुभव हुन्छ। त्यहाँबाट देखिने हिमालहरू, त्यहाँबाट देखिने तराईहरू, यी सबै हाम्रा गहना हुन् भन्ने म ठान्छु। र नजिकै फेरि त्यो जुनारको पकड क्षेत्र पनि त्यहीँनिर छ। त्यसो गर्दाखेरि त्यो गढीलाई हामीले चाहिँ नि एउटा पर्यटकीय क्षेत्रको दृष्टिकोणले चाहिँ विकसित गर्न सक्यो भने यो आन्तरिक मात्रै होइन, बाह्य जस्तो काठमाडौँ कुनै धुलिखेल आउने कुनै पर्यटक चाहिँ सिन्धुली गढी आउनलाई चाहिँ अब बाटो बनिसकेको अवस्थामा करिब 3.5-4 घन्टामा यो गढीमा आइपुग्छ। एकातिर भने अर्कोतर्फ बर्दिवास र तराईको मान्छेहरूलाई गर्मी महिनामा एकैछिन गएर शीतल पाऊँ भन्नको लागि 1.5-2 घन्टामा गढी पुग्छ।
यसको ऐतिहासिक महत्व रहेको र काठमाडौँबाट नजिक र देशको एक गौरवमय इतिहास बोकेकोले यसको संरक्षणको प्रयासहरू गरिएको छ।
सिन्धुली गढी 1824 कार्तिक 24 गते चाहिँ 400 चाहिँ अब चाहिँ गोर्खाली सेनाले 2400 चाहिँ के अरे चाहिँ आधुनिक सुसज्जित हतियार तोपहरू लिएर आउने के अरे चाहिँ अङ्ग्रेज सेनाहरूलाई एक गढीबाटै हराएर नेपालभित्र चाहिँ छिर्न दिएन, जो चाहिँ अब यो राष्ट्रलाई बचाउने सिन्धुली गढी किल्ला हो। तर पर्यटनहरू कहाँ कहाँ जाने भन्ने चाहिँ जुन सूची हो त्यो सूची चाहिँ सिन्धुली गढीको नामै छैन। हामीले हाम्रो चाहिँ अब एउटा समिति बनेको संरक्षण समिति बन्यो, त्यो समितिले सबभन्दा पहिला चाहिँ 5 लाख रुपियाँ चाहिँ पर्यटन मन्त्रालयबाट पाएको थियौँ, त्यो हामीले चाहिँ अब ठुलो गढी बनाउने काम गऱ्यौँ। र दोस्रो वर्ष हामीले चाहिँ अब पर्यटन मन्त्रालयबाट चाहिँ 15 लाख पाएका छौँ, जीविसबाट 5 लाख गर्दा 20 लाखको कामहरू हामीले भवन र त्यो सिँढी बनाउने कामहरू गऱ्यौँ। यसपालि चाहिँ अब पर्यटन मन्त्रालयबाट पाएको चाहिँ अब जो चाहिँ 5 लाख हो, त्यो 5 लाखले त्यो ठुलो गढीमा हामीले के हो त भन्दाखेरि त्यसलाई चारैतिर चाहिँ अब त्यो बलियो बनाउने कामहरू गऱ्यौँ, त्यो चाहिँ अब त्यो वालहरूलाई। र जीविसबाट यसपालि पाएको चाहिँ 2.5 लाख रुपियाँ पैसा चाहिँ हामीले त्यहाँ चाहिँ एउटा नयाँ एकदम आधुनिक भनौँ न राम्रो खालको चाहिँ प्रतीक्षालय हामीले त्यो बनाएको छौँ। सिन्धुली जिल्लालाई भविष्यमा चाहिँ एउटा आर्थिक उन्नति गर्नको लागि सिन्धुली गढी एउटा महत्त्वपूर्ण स्थल रहेको छ।
सिन्धुलीको सिन्धुली गढी दरबार जहाँ ऐतिहासिक रूपमा अङ्ग्रेजलाई परास्त गरेको हो, त्यसलाई चाहिँ संरक्षण गरेर यसलाई ऐतिहासिक र पर्यटकीय महत्त्वको विषय बनाउनु जरुरी छ र जसको लागि यसपालि नै मास्टर प्लान बनाएर कार्यक्रमहरू चाहिँ अगाडि बढाउने सोचेका छौँ हामीले। र त्यस्तै अर्को पनि के छ भने यहाँ सँगसँगै हरिहरपुर गढी दरबार भन्छन्, त्यसको पनि आफ्नै एउटा ऐतिहासिक महत्त्व छ। त्यसको लागि पनि हामीले चाहिँ सोचिराखेका छौँ यो मास्टर प्लान पहिले यो बनाऊ र त्यसको पनि सम्भाव्यता के कस्तो रहेछ सबै हेरेर त्यसलाई पनि सुधार गर्ने भन्ने किसिमका कुराहरू हामीले सोचिराखेका छौँ। सांस्कृतिक वा धार्मिक रूपले पनि सिन्धुलीमा चाहिँ मठ मन्दिरहरू छन्। यी कुराहरूलाई पनि राज्यले फोकस गरिदियो भनेदेखि सिन्धुली जिल्लाले चाहिँ यो जिल्लालाई मात्रै होइन राज्यलाई पनि महत्त्वपूर्ण रूपमा पाल्नको लागि एउटा राजस्व वृद्धिको स्रोत बन्न सक्छ भन्ने हामीले ठानेका छौँ।
सिन्धुली गढी महोत्सव गर्ने सोचमा छौँ। यो सन् 11 को चाहिँ अब पर्यटन वर्ष भनेको अवस्थामा सिन्धुलीलाई पनि एउटा यो राज्यले महत्त्व दिनुपर्छ भनेर चाहिँ हामीले राज्यसँग अनुरोध गरिरहेको अवस्थाहरू छ। सिन्धुलीको विकासको लागि मुख्य रूपमा दुई तीनटा कुराहरूमा हामी अगाडि जान सक्छौँ भन्ने लागिरहेको छ। जस्तो सिन्धुलीको जुनार देशमा मात्र होइन विदेशमा पनि सिन्धुलीको जुनारको चाहिँ महत्त्व बढ्दै गएको छ, डिमान्ड आइरहेको छ। त्यस्तै तपाईँको यो पर्यटनको सवालमा चाहिँ हरिहरपुर गढी, सिन्धुली गढी, तपाईँको चाहिँ यी ठाउँहरूलाई चाहिँ हामीले चाहिँ विकास गर्न सकेको अवस्थामा, यहाँ पर्यटनहरू चाहिँ भित्राउन सकेको अवस्थामा यहाँ धेरै मान्छेहरूले रोजगारीहरू पाउने, यहाँको आर्थिक अवस्था, यहाँको मान्छेहरूको जनजीवन नै चाहिँ अब चाहिँ परिवर्तन हुने अवस्थाहरू छन्।
यहाँ सिद्धबाबाको मन्दिर रहेको छ। अहिले यसको केही माथि नयाँ सिद्धबाबाको मन्दिरको निर्माण कार्य गरिएकोले यस स्थानको थप महत्व भएको छ। आन्तरिक एवं बाह्य पर्यटकहरूको लागि यो एक उपयुक्त स्थानको रूपमा विकास गर्न सकिन्छ। विक्रम सम्वत 1381मा सिमरोनगढमा भएको आक्रमणबाट ध्वस्त सिमरोनगढ छोडी राजा हरिसिंहदेव आफ्नी रानी देवल देवी, राजकुमार र अन्य सहयोगीका साथ यस स्थानमा आई ज्यान बचाएको र यही स्थानमा किल्ला बनाई बसेको हुनाले यस स्थानलाई हरिहरपुर गढीको नामले चिनिन थालेको इतिहासमा उल्लेख पाइन्छ। हरिहरपुर गढी सिन्धुली माडी पहिले मकवानपुर राज्य अन्तर्गत पर्दथ्यो। विक्रम सम्वत 1819मा पृथ्वीनारायण शाहले हरिहरपुर गढी लगायत कपिलाकोट र सिन्धुली माडीमा विजय हासिल गरेपछि सिन्धुली गढी सँगसँगै हरिहरपुर गढीमा 300 गोर्खा फौजलाई तैनात गरेको पाइन्छ। हरिहरपुर गढी पनि सिन्धुली जिल्लाको गहनाको रूपमा रहेको छ। यस गढीमा प्रयोग गरिएको स्वरूपलाई हेर्दा त्यस समयमा विद्वान कलाकार र कालीगढबाट यसको स्वरूपको निर्माण गरिएको अड्कल काट्न सकिन्छ। एकै नासका मिलेका ढुङ्गाहरूबाट निर्मित यो गढीको बीचमा रहेको दरबार र दरबारका ढुङ्गाबाटै निर्मित ढोका तथा झ्यालहरू। हरिहरपुर गढी बागमतीको पूर्वमा पर्दछ। यहाँ पुग्न पूर्व पश्चिम महेन्द्र राजमार्गबाट एक दिन तथा सिन्धुली माडीबाट पैदल 3 दिनमा पनि पुग्न सकिन्छ। स्वच्छ, सफा, उच्च स्थानमा भएकोले बागमती नदीको मनोरम दृश्यहरूको साथै सर्लाही र रौतहटका उर्वर भूमिहरू यहाँबाट अवलोकन गर्न सकिन्छ।
ऐतिहासिक थलोलाई जगेर्ना गर्ने र भोलि विकसित गर्ने जुन स्थान भएको हुनाले चाहिँ अब यसलाई हामीले सकभर चाहिँ राम्रो ढङ्गले चाहिँ सुरक्षित गरेर राख्ने र भोलि पर्यटकीय क्षेत्र घोषणा गर्नको लागि चाहिँ हामीले अगाडि सारेको छ।
तत्कालीन मकवानी राजा हेमकर्ण सेनले विक्रम सम्वत 1801मा महादेव मन्दिरको स्थापना गरी एउटा विशाल घण्टा पनि चढाएको हुनाले यस मन्दिरलाई घण्टे महादेव मन्दिरको नामले चिनिन्छ, जुन कुरा प्राप्त शिलालेखमा उल्लेख भएको छ। हाल पनि संरक्षणको अभावमा पिपलमाडी गाविसको यस ठाउँमा घण्टे महादेव मन्दिर रहेको छ। जिल्लाको सदरमुकाम समेत रहेको कमलामाई नगरपालिकाको वडा नम्बर 9 मा करिब 850 मिटरको उचाइमा रहेको च्याउको डाँडामा सिद्धबाबा मन्दिर रहेको छ। यस मन्दिरमा जानको लागि केही स्थानमा पक्की सिँढीको निर्माण गरिएको छ। यसमा जान 2 घण्टाको पैदल यात्रा तय गर्नुपर्दछ। यस मन्दिरको स्थापना कहिले भयो भन्ने यकिन नभए तापनि यहाँ भेटिएका पुराना इँटा तथा इनारको अवशेषले निकै पुरानो भएको अनुमान लगाउन सकिन्छ।
त्यो भने झन्डै 300 वर्ष पुरानो नै इँटाहरू होला नि।
मन्दिरको अगाडि राखिएको घण्टा जीर्ण अवस्थामा छ। यसमा विक्रम सम्वत 1812मा चढाएको भन्ने प्रष्ट लेखिएको देखिन्छ। यस मन्दिरमा विशेष गरेर शिवरात्रि, तीज तथा साउन महिनाका सोमबारहरूमा भक्तालुहरूको भीड लाग्ने गर्दछ। यो ठाउँ उच्च स्थान भएकोले ठण्डा जंगलको बीच भएकोले स्वच्छ सफा वातावरण र सिन्धुली बजारको मनोरम दृश्यावलोकन गर्नको लागि सकिन्छ।
यहाँबाट हेर्दा चाहिँ सिन्धुलीको बस्ती सबै देखिँदो रहेछ, बजारहरू होइन। अब शीतल पनि छ, अब हावापानी पनि ठिक रहेछ। यसो हेर्दाखेरि बजारहरू सबै रमाइलो देखिने, डाँडामा बसेर हेर्दा आनन्द आउने, ठाउँ पनि रमाइलो छ।
खास गरी यहाँ आएर चाहिँ जुन मान्छेले चाहिँ अब आफूले चाहिँ जे चाहिँ इच्छा गर्छ हैन, आफ्नो सिद्धि चाहिँ अब चाहेको कुराहरू चाहिँ प्राप्त हुन्छ भन्ने चाहिँ बुढापाकाहरूको सबैको भनाइ छ। अब अहिले यो मन्दिरहरू बनाउने काम, अब अहिलेका चाहिँ अब यो तत्कालै यो केबुल कारको कुराहरू, अब यहाँ केबुल कार चाहिँ सिद्ध बाबा दर्शन केबुल कार भनेर चाहिँ यसको नाउँमा चाहिँ दर्ता भइसकेको छ र प्रक्रिया अगाडि बढिसकेको छ।
सिन्धुली जिल्लाको अर्को महत्वपूर्ण दर्शनीय स्थान हो हतपते गाविसमा रहेको लंगुरेश्वर मधुगंगा बाबाधाम। जब श्रावण महिना सुरु हुन्छ बोलबमको नारासहित भगवान शिवको दर्शन गर्न पहेँलो वस्त्रमा हजारौंको संख्यामा भक्तालुहरूको ओहोरदोहोर सुरु हुन्छ। यहाँ प्राकृतिक गुफाभित्र महादेव, पार्वती, गणेश तथा कुमारका प्राकृतिक मूर्तिहरू भएकोले यस धार्मिक स्थलको महत्व नेपालमा मात्र नभई भारतमा समेत भएकोले भारतबाट वर्षौनी दशौं हजारको संख्यामा भक्तालुहरू आउने गर्दछन्।
साउनको एक महिना सोमबारको सोमबार, भदौको दुई तिरास, उजाडिया तिरास, अँधेरिया तिरास, तिज मेला लाग्छ। अनि तिजबाट कार्तिक एकादशी लाग्छ। कार्तिक एकादशीबाट चाहिँ महाशिवरात्रि श्री पञ्चमी लाग्छ। अनि त्यहाँबाट शिवरात्रिमा लाग्छ।
हामी भगवानको दर्शन गर्न भनेर हिँडेको। हाम्रो चाहिँ मनोकाङ्क्षा चाहिँ पुरा हुन्छ भनेर चाहिँ हामी हिँड्दैछौँ।
सिन्धुली जिल्लाको कुशेश्वर दुम्जा गाउँ विकास समितिमा प्रसिद्ध कुशेश्वर महादेव मन्दिर परिसर रहेको छ।
आजको यो बाल चतुर्दशी चाडपर्वले समस्त पितृहरूको आत्माले शान्ति पाओस् भन्ने कामना लिएर आम हाम्रो यो चाहिँ नि दिदी बहिनी दाजुभाइहरू यस कुशेश्वर प्राङ्गणमा रातभरि।